साथीहरू नमस्कार, म अहिले बराहक्षेत्र आइपुगेका छौँ र यस भिडियो मार्फत तपाईहरूलाई बराह क्षेत्रको सम्पूर्ण जानकारी दिनेछौँ र 12 वर्षको अन्तरालमा लाग्ने कुम्भ मेलाको बारेमा पनि तपाईहरूलाई जानकारी गराउनेछु। कृपया मेरो यो भिडियो अन्तसम्म हेर्नुहोला। यदि मेरो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई हिट गर्न नबिर्सनुहोला। साथीहरू, हाम्रो यात्रा चतराबाट सुरु हुन्छ
क्षेत्रको महिमालाई जान्न कोकाकोशीको महिमा।
र चतरा हुँदै हामी सप्तकोशीको किनारै किनार हामी पुग्छौँ बराहक्षेत्र। तपाईँ बराह क्षेत्रको मन्दिर प्राङ्गणमा पुग्ने बित्तिकै एउटा पृथ्वीको आकृति देख्न सक्नुहुनेछ। खास गरेर विष्णु भगवानले बराह अवतार लिएर पृथ्वीलाई पतालबाट उद्धार गरिएको थियो र डुब्नबाट बचाइएको थियो। त्यो यहाँको किंवदन्ती रहेको छ। हामी बराह क्षेत्रको पहिलो गेटमा हामी आइसकेका छौँ र त्यो गेट भएर हामी भित्री प्रवेश गरिसकेका छौँ। त्यो गेट भित्री प्रवेश गर्ने बित्तिकै हामी विभिन्न प्रकारका पसलहरू देख्न सक्नेछौँ। हामी मेलाको लागि चाहिने विभिन्न सामग्रीहरू र खाद्यान्नका सामग्रीहरू लगायतका दोकानहरू प्रशस्तै रूपमा यहाँ देख्न सकिन्छ। नेपाल र भारत दुईटै देशबाट आएका लाखौँ श्रद्धालुहरूले, भक्तजनहरूले यहाँ आएर स्नान गरेको छ। त्यसै सन्दर्भमा हामी पनि आज कुम्भ स्नान गर्नेछौँ। साथीहरू, कोखा र कोशी नदीको सङ्गममा पर्ने यो स्थल बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 1 मा अवस्थित रहेको छ। बराह पुराण र स्कन्द पुराण लगायतका पुराणहरूमा र महाभारत महाकाव्यमा समेत उल्लेख गरिएको तथा महिमा गाइएको यो स्थल नेपालको सबैभन्दा पुरानो मध्येको एक देवस्थल हो। बराह क्षेत्रमा बराह अवतार विष्णुको पूजा आजा हुने गर्छन्। यो स्थान सुनसरी जिल्लाको धरानदेखि करिब 25 किलोमिटर उत्तर पश्चिममा अवस्थित रहेको छ। बराह क्षेत्रको मूल मन्दिर वर्तमान स्वरूप विक्रम सम्वत 1991 सालको हो। विक्रम सम्वत 1990 सालमा भूकम्पबाट यहाँको मन्दिर भत्किएपछि विक्रम सम्वत 1991 सालमा अन्तिम पटक जुद्ध शमशेरले यो मन्दिरलाई पुनर्निर्माण गरेका थिए। बराह क्षेत्रमा लक्ष्मी, पञ्चयान, गोरु बराह, सूर्य बराह, कोकाहा बराह र नागेश्वर लगायतका 9वटा मन्दिरहरू र थुप्रै धर्मशालाहरू छन्।
क्षेत्रको महिमालाई जान्न कोकाकोशी
त्यहाँ आजभन्दा करिब 1500 वर्ष अगाडि देखिने मूर्तिहरू पाइएका छन्।
बराहकूट पर्वतमा भगवान जब मूर्ति शिलाको रूपमा विराजित हुनु
बराह क्षेत्रमा सालैभर मानिसहरूको आवत जावत र जमघट भइरहन्छ। तर पनि यहाँ ठुला ठुला मेलाहरू लाग्ने अवसर भने कार्तिक पूर्णिमा र मकर सङ्क्रान्तिमा हुन्छन्। कार्तिक पूर्णिमाका अवसरमा विशेष गरी भारततिरबाट र मकर सङ्क्रान्तिको अवसरमा नेपालको पहाडी भागबाट मेला भन्ने ज्यान जसो मानिसहरू बराह क्षेत्रमा आउने गर्छन्। यसबाहेक ऋषि पूर्णिमा, व्यास पूर्णिमा, फागु पूर्णिमा लगायत विभिन्न एकादशी तथा अन्य व्रत र उत्सवहरूका दिनहरूमा पनि तीर्थयात्रीहरू प्रशस्त मात्रामा बराह क्षेत्रमा पुग्ने गर्छन्। तसर्थ उक्त स्थानमा दिनहुँजसो मेला लाग्ने जस्तो महसुस हुने गर्छन्। बराहक्षेत्र पूर्वी नेपालको सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय स्थल हो। धार्मिक पर्यटनका दृष्टिले यसको ख्याति टाढा टाढासम्म फैलिएको छ। पूर्वी नेपालमा बराह क्षेत्रलाई केन्द्रबिन्दु बनाएर धार्मिक पर्यटनको विकास गर्न सकिन्छ। बराह क्षेत्रलाई छेउको कोशी नदी, जलक्रीडा र नौकाशयर गर्न चाहने मानिसहरूको लागि निकै महत्त्वपूर्ण छ। बराह क्षेत्र वरपरका गौछा, धारा, पर्वत, वन जङ्गल तथा त्यहाँबाट देखिने रमणीय दृश्यहरूले समेत यस स्थानको पर्यटकको विकासको सम्भावनालाई थप टेवा पुर्याएको छ। हिन्दू पौराणिक कथा 4 क्षेत्रमध्ये 2 भारत र 2 नेपालमा कुम्भ क्षेत्र र धर्म क्षेत्र भारतमा र बराहक्षेत्र र मुक्तिनाथ वा मुक्ति क्षेत्र नेपालमा छन्। भगवान विष्णु बराहको अवतार लिएर आफ्नो लामो दाँत पृथ्वीमा राखेर पतालमा डुब्नबाट बचाए। तब भगवान आफ्नो श्रीमती लक्ष्मीसँग हिमालय र पहाडको बेसीमा कोशी नदीको किनारमा बस्नुभयो। त्यसो भएर त्यस ठाउँको नाम त्यो घटनापछि राखियो। यहाँ भगवान विष्णुको वराह अवतारको ठुलो र सुन्दर छवि रहेको छ। साथीहरू, हामी पनि कुम्भ स्नान गर्यौँ र यहाँ स्नान गरेपछि हाम्रो सुख शान्ति र परिवारमा समृद्धि।